नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सवारी साधनको बिक्री 40 प्रतिशतले बढ्ने आंकलन गरिएको बताएका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा मंगलबारदेखि सुरु भएको नाडा अटो सोको उद्घाटन कार्यक्रममा उनले यस्तो बताएका हुन्। 2 वर्ष अगाडिको तुलनामा सवारी साधनको बिक्री नै 40% बढ्ने आंकलन गरिएको उनले बताएका छन्। उनले बजारमा सुधारको संकेत दिएको उनको भनाइरहेको छ। पछिल्ला केही वर्ष नेपालको अर्थतन्त्रका लागि सुखद नरहे पनि गत वर्षदेखि निजी क्षेत्रका लागि उत्साह थपिँदै गएको उनले बताएका छन्। उनले सरकारले अवलम्बन गरेका नीतिगत कारणहरूले गर्दा निजी क्षेत्र चलायमान हुन थालेको बताएका छन्। सरकारले निजी क्षेत्रको सुझाव अनुसार 30 भन्दा बढी कानूनको सुधार गरेको उनको भनाइरहेको छ। उनले सुधार गरिएको ऐन अनुसार नियमावली बनाउन आवश्यक रहेको पनि बताएका छन्। बजेट र मौद्रिक नीति पनि निजी क्षेत्रको सुझाव अनुसार नै आएको उनले जानकारी दिएका छन्।
पछिल्ला केही वर्षमा नेपालको अर्थतन्त्रका लागि सुखद रहन चाहिँ सकेन। बजारमा न्यून मागका कारण उत्पादन र खास गरेर उत्पादकत्व पनि चाहिँ कम भएर चाहिँ गएको चाहिँ अवस्था चाहिँ थियो। तर यो गत वर्षदेखि जुन एउटा चाहिँ खास गरेर निजी क्षेत्रलाई पनि वास्तवमा एउटा उत्साह थपिँदै गएको कुरा म राख्न चाहिँ चाहन्छु। बजारमा माग चाहिँ बिस्तारै बढ्न गएको चाहिँ छ। 2 वर्ष अगाडिको तुलनामा सवारी साधनको बिक्री नै करिब 40% बढ्ने आकलन चाहिँ आइरहेको छ। यसले बजारमा सुधारको सङ्केत चाहिँ दिएको चाहिँ छ। यसमा हामी सबैको चाहिँ प्रयत्न चाहिँ सामेल छ। सरकारले सवारी साधनका लागि युरो 6 मापदण्ड चाहिँ लागू गरेको छ, जुन चाहिँ एकदम सकारात्मक पनि छ। तर यो चाहिँ लागू गर्दाखेरि वास्तवमा एकाएक यो डिसिजन चाहिँ भइसकेको कारणबाट कतिपय अर्डरमा चाहिँ पठाइसकेको, प्रोडक्सन भइसकेको र एलसी खोल्न चाहिँ बाँकी भएका कतिपय म्यानुफ्याक्चररहरूको नेपालकै लागि जुन एउटा चाहिँ बनाएका चाहिँ सवारी साधनहरू यो डिसिजनले वास्तवमा चाहिँ रोकिएको अवस्था छ। सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय उप प्रधानमन्त्रीज्यूलाई, मन्त्रीज्यू पनि हुनुहुन्छ यहाँ, यातायात मन्त्रीज्यू, मैले त्यसले गर्दाखेरि यो चिजहरूलाई अलिकति जुन एउटा एकपटकलाई एउटा टाइम, छोटो टाइम दिएर वास्तवमा यसलाई चाहिँ अगाडि बढाउन चाहिँ सकियो भने वास्तवमा त्यो म्यानुफ्याक्चरर त्यो देशहरूसँग जुन हामीहरूले गरेको चाहिँ व्यापारमा पनि वास्तवमा चाहिँ एउटा सहज हुनेछ भन्ने कुरा म राख्न चाहेँ।
बैंकमा प्रशस्त लगानी योग्य रकम भएको, ब्याजदर एकल अङ्कमा रहेको र कानून पनि निजी क्षेत्र मैत्री रहेको कारण लगानीका लागि योग्य वातावरण बनेको बताएका छन्। अध्यक्ष ढकालले सवारी साधनका लागि सरकारले लागू युरो 6 मापदण्ड सकारात्मक रहे पनि केही समय होल्ड गर्न आग्रह गरेका छन्।